हामी नगरपालिकाभरि साउन 1 गतेदेखि एकीकृत सम्पत्ति कर लगाउँदैछौँ। यो एकीकृत सम्पत्ति कर भनेको कुनै नौलो नयाँ कुरा होइन, हामीले तिर्दै आएको कुरा हो। मालपोत हामीले तिरिरहेछौँ, धुरी कर हामीले तिरिरहेछौँ। मालपोतको छुट्टै र धुरी करको छुट्टै रसिद काट्ने गरिएको थियो। अब मालपोत र धुरी करको छुट्टा छुट्टै रसिद काट्न पर्दैन, एउटै रसिद काटे हुन्छ। सम्पत्तिको आफैले मूल्याङ्कन गरेको हुन्छ, त्यसको एकदम न्यूनतम प्रतिशत कर लगाइन्छ, त्यसको एउटै रसिद काटिन्छ र त्यो एकीकृत सम्पत्ति कर लगाइँदैछ। लाल पूर्जा भएका दाजुभाइ दिदीबहिनीहरूलाई, अर्को लाल पूर्जा नभएको सिंहदरबारवाला जग्गा भएका जतिको अव्यवस्थित बसोबास व्यवस्थापन शुल्क लिइन्छ उहाँहरूको लागि, सबैले तिर्न पर्छ। अब नतिरिकन त अव्यवस्थित बसोबास त व्यवस्थापन त हुन्न। त्यसकारण उहाँहरूले पनि उही एकीकृत सम्पत्ति कर जति नपर्ला तर अव्यवस्थित बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्थित गर्नको लागि उहाँहरूलाई पनि हामीले त्यो व्यवस्थापन शुल्क साउन 1 गतेदेखि लाग्छ। त्यसकारण अब कर तिर्दिन, करको दायरामा म परिन कि भनेर कसैले चिन्ता गर्न पर्ने अवस्था छैन। कसैलाई भेदभाव नगरिकन सबैलाई हामीले समान व्यवहार गरेर त्यसको न्यूनतम दायरामा ल्याउँछौँ। त्यो हिसाबले नगरपालिका अगाडि बढ्न लागेको कुरा यहाँहरूलाई अनुरोध गर्दै, यो गाउँ बलकको नापी भएको जग्गाको लाल पूर्जा किन पाइएन भन्ने छ। केही प्राविधिक कारणले त्यो रोकिएको छ। माल र नापीको हाकिम साहबहरू फेरिनुहुन्छ। साउन 1 गतेदेखि माल र नापी नगरपालिकामै आउँछ। त्यसपछि उहाँहरूलाई सही गराइन्छ। लाल पूर्जामा सही गर्न मात्रै बाँकी छ। लाल पूर्जा दसैँसम्ममा, ढिलो भयो भने तिहारसम्म हामी गाउँ बलकको वितरण गर्ने तयारीमा हामी रहेका छौँ। यहाँ अत्यन्त हतारो पनि भएको हुनाले म यहाँ धेरै कुरा यहाँहरूको सुन्न पनि पाइनँ।